यहाँहरू सम्पूर्णमा नमस्कार साथै हार्दिक स्वागत छ बलराम घिमिरे युट्युब च्यानलमा। सामाजिक अध्ययनको विषयवस्तु प्रस्तुत गर्ने क्रममा आज कक्षा 9 को सामाजिक अध्ययन विषयको एकाइ 2 को विकासका पूर्वाधार अन्तर्गतको पाठ 1 विकासको अवधारणा र पूर्व शर्तको अभ्यास खण्ड लिएर उपस्थित भएको छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, सेयर र कमेन्ट गरिदिनु होला। साथै यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। यस पाठको विकासको अवधारणा पूर्व शर्त पाठको अभ्यास खण्डमा रहेको पहिलो प्रश्न छ, विकासको अवधारणाको छोटो व्याख्या गर्नुहोस्। उत्तरमा समुदायमा आउने सकारात्मक र प्रगतिशील परिवर्तन विकास हो। विकासमा गुणात्मक र परिमाणात्मक वृद्धिका कुरालाई समावेश गरिएको हुन्छ। समाजको उन्नत र आधुनिकीकरणको प्रक्रिया विकास हो। यसले सामाजिक तथा भौतिक पक्षको परिवर्तनलाई संकेत गर्दछ। विकासले मानिसको जीवनशैलीमा परिवर्तन गर्दछ र सुखीपन तथा सहजताको महसुस गराउँछ। समाजको सकारात्मक रूपान्तरण, सामाजिक गतिशीलता जस्ता कुराहरू विकासको अवधारणा अन्तर्गत पर्दछन्। दोस्रो ख नम्बरमा रहेको छ, विकासका पूर्व शर्त के के हुन् भनेर भनिएको छ। विकासका पूर्व शर्तहरू एकमा दूरदृष्टि, दुईमा साक्षरता, तीनमा स्रोत साधन, चारमा जनसहभागिता, पाँचमा उद्यमशीलता, छमा शान्ति, सातमा प्रविधि गरेर सातवटा रहेका छन्। त्यस्तै गरेर ग नम्बरमा रहेको छ, उद्यमशीलताले व्यक्ति र समाजमा पार्ने सकारात्मक प्रभाव उल्लेख गर्नुहोस् भनिएको छ। उत्तरमा व्यक्तिले जोखिम उठाएर उत्पादन प्रक्रियामा संलग्न रहेको गतिविधि नै उद्यमशीलता हो। यसले समाज, व्यक्ति र समाजमा पार्ने सकारात्मक प्रभावहरू निम्न अनुसार छन्। एकमा व्यक्तिमा उद्यमशीलताको भावना वृद्धि गर्दछ। दोस्रोमा रोजगारीको अवसर वृद्धि गरी अर्थतन्त्रको विकासमा सहयोग पुग्दछ। तेस्रोमा उत्पादनमा वृद्धि र गुणस्तरमा सुधार गर्दछ। चौथोमा उद्योग, व्यापार, कृषि, पर्यटन जस्ता क्षेत्रमा लगानी वृद्धि हुन गई जीवनस्तरमा सुधार हुन्छ। त्यस्तै गरेर चौथो प्रश्न रहेको छ घ नम्बरमा, विकास र स्रोत साधन बीच कस्तो सम्बन्ध हुन्छ भनेर लेखिएको छ। उत्तर, कुनै पनि विकासका गतिविधिहरू सञ्चालन गर्न स्रोत साधनको आवश्यकता पर्दछ। विकासका पूर्वाधारहरूको विस्तार गर्न स्रोत साधनलाई महत्त्वपूर्ण पक्षको रूपमा लिइन्छ। स्रोत साधन प्रशस्त मात्रामा भएमा विकासका गतिविधिहरू पनि सहज रूपमा अगाडि बढ्न सक्छन्। स्रोत साधनको प्रभावकारी परिचालनले गर्दा कतिपय देशहरू विश्वमा नै विकसित देशको रूपमा चिनिएका छन्। त्यसैले विकास र स्रोत साधनको बीच निकट सम्बन्ध रहेको हुन्छ। त्यस्तै गरेर प्रश्न नम्बर ङ रहेको छ, विकासमा जनसहभागिताको महत्त्व उल्लेख गर्नुहोस्। कुनै पनि स्थानमा विकासका निर्माणका कार्य गर्दा स्थानीय जनताको चासो र सरकारहरूको र सहभागिता हुनु नै विकासमा जनता जनसहभागिता हो। यसको महत्त्व निम्न छ। स्थानीय जनतामा अपनत्वको भावना विकास हुन्छ एक नम्बरमा। दुई नम्बरमा विकास कार्य दिगो र प्रभावकारी ढङ्गले सञ्चालन हुन्छ। तेस्रोमा विकासप्रति जनताको चासो र सरोकार बढ्छ र कम लागतमा सम्पन्न हुन्छ। चौथोमा भ्रष्टाचार, ढिलासुस्ती जस्ता अन्य समस्याको अन्त्य भई तोकिएकै समयमा योजना सम्पन्न गर्न सहयोग पुग्दछ। यसरी विकासमा जनताको सहभागिताले कम लागतमा दिगो विकासको अवधारणा अनुसार समयमा नै आयोजना सम्पन्न गर्न सहयोग पुग्दछ। त्यस्तै गरेर ज नम्बरमा रहेको छ अर्को च नम्बरमा, खास ज नम्बर भयो, च नम्बरमा विकास तथा विकासोन्मुख विकास दुवै प्रकारका राष्ट्रमा उद्यमशीलतालाई किन विकासको पूर्व शर्तको रूपमा लिइन्छ, एक वाक्यमा लेख्नुहोस् भनेर यो चाहिँ अतिरिक्त प्रश्न हो। उत्तर, राष्ट्रिय अर्थतन्त्रको विकास र विस्तारमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने भएकोले विकसित तथा विकासोन्मुख दुवै प्रकारका राष्ट्रमा उद्यमशीलतालाई विकासको पूर्व शर्तको रूपमा लिइन्छ भनेर राखियो। अनि त्यस्तै गरेर 4 नम्बरको छ, साक्षरताले कसरी विकासमा सहयोग गर्दछ भन्ने प्रश्न छ। यसको उत्तरमा सामान्यतः लेखपढ गर्नका साथै दैनिक जीवनमा सहज रूपमा सञ्चालन गर्न सक्ने अवस्था नै साक्षरता हो। साक्षरता विकासको महत्त्वपूर्ण पक्ष हो। यसले निम्न कार्य गरेर विकासमा सहयोग गर्दछ। एकमा साक्षरताले योग्य र सक्षम जनशक्ति उत्पादन गरी विकासको आधार तयार पार्छ। दोस्रो, उपलब्ध स्रोत र साधनको परिचालनमा सहयोग गर्दछ।
तेस्रो, विकासका लागि आवश्यक सही र वास्तविक योजना बनाउन सहयोग गर्दछ। चौथो, सचेत नागरिक उत्पादन गरी भ्रष्टाचार निवारण, सुशासन कायम गर्न, ढिलासुस्ती निर्मूल गर्न सहयोग गर्दछ। त्यसैले साक्षरतालाई विकासको लागि सहयोग गर्ने महत्त्वपूर्ण स्रोतको रूपमा लिइन्छ। अर्को 6 नम्बरमा रहेको छ, प्रविधिको उपयोग नै देश विकासको मुख्य आधार हो। यस भनाइलाई पुष्टि गर्नुहोस्। उत्तरमा, प्रविधि भन्नाले कुनै पनि काम कुशलतापूर्वक सम्पन्न गर्न आवश्यक सिप र दक्षता हो। आजको समय भनेको हरेक क्षेत्रमा प्रविधिको प्रयोग बढ्दै गएको छ। विकासको गतिलाई तीव्रता दिनको लागि प्रविधिको आवश्यकता पर्दछ। प्रविधिको प्रयोगबाट कामलाई छिटो र सरल ढङ्गबाट गर्न सकिन्छ। वर्तमान समयमा विकासको गतिलाई मार्गदर्शन गर्ने माध्यम नै प्रविधि हो। जुन देशको प्रविधिको उच्चतम उपयोग गर्न सकेको छ त्यही देश विकासमा अगाडि बढेको छ। त्यसैले प्रविधिको उपयोग नै देश विकासको प्रमुख आधार मानिएको छ। यसरी यी प्रश्नहरू रहे, 6वटा 7वटा प्रश्नहरू र एउटा चाहिँ अतिरिक्त प्रश्न गरेर यहाँ चाहिँ 8वटा प्रश्न रहेको छ र त्यसको समाधान उल्लेख गरिएको छ। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु र सब्सक्राइब गर्नुभएको छैन भने पुनः सब्सक्राइब गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछु र तपाईँले सेयर पनि गर्न नभुल्नुहोला। आफ्ना साथीहरूलाई सेयर गरेर यो भिडियो उहाँहरू समक्ष पनि पुर्याइदिनको लागि हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।